नमस्कार प्रिय साथीहरू, आज हामी भागवत गीताको 11औं अध्यायको गहिरो र प्रेरणादायी विषयमा डुबुल्की लगाउनेछौँ। यो अध्याय भगवान कृष्णको विराट स्वरूपको खुलसा गर्दछ, जहाँ भगवान कृष्णले अर्जुनलाई दिव्य दृष्टि प्रदान गर्नुहुन्छ र विश्व स्वरूपमा आफ्नो अद्भुत तथा असीम स्वरूप प्रकट गर्नुहुन्छ। यसरी उहाँले आफ्नो अलौकिकता स्थापित गर्नुहुन्छ। कृष्ण भन्नुहुन्छ, मेरो सर्व आकर्षक मानवीय रूप नै ईश्वरको मौलिक रूप हो। शुद्ध भक्तिद्वारा मात्र मानिसले यो रूपलाई देख्न सक्दछ। यस प्रसङ्गमा कल्पना गर्नुहोस्, तपाईँ अर्जुनको स्थानमा हुनुहुन्छ, युद्धभूमिमा उभिएको एउटा योद्धा जो शङ्का, डर र नैतिक दुविधाले भरिएको छ। अर्जुनले जान्न चाहन्छन् कि कृष्ण वास्तवमै को हुन्। त्यसैले उनी विनम्रताका साथ आग्रह गर्दछन्, हे कृष्ण, यदि तिमी मलाई तिम्रो दर्शन पाउन सक्षम ठान्छौ भने हे योगेश्वर, मलाई तिम्रो ब्रह्माण्डीय स्वरूप देखाऊ। अर्जुनको यो प्रश्न हामी सबैभित्रको जिज्ञासु आत्माको प्रतिबिम्ब हो, जुन जीवन र ब्रह्माण्डको ठूलो चित्र देख्न चाहन्छ। कृष्णले अर्जुनलाई दिव्य दृष्टि दिनुहुन्छ, जसले उनलाई अनन्त देख्न सक्षम बनाउँछ। उहाँ आफ्नो ब्रह्माण्डीय स्वरूप प्रकट गर्नुहुन्छ, जसमा अनगिन्ती अनुहार, अन्ततः आँखा, तेजस्वी प्रकाश र सृष्टि र विनाशको चक्र समेटिएको छ। उहाँ भन्नुहुन्छ, तिमी मेरो ब्रह्माण्डीय स्वरूप आफ्ना सामान्य आँखाले देख्न सक्दैनौ, त्यसैले म तिमीलाई दिव्य दृष्टि दिन्छु। अब मेरो योग शक्तिको चमत्कार हेर। अर्जुन यस अद्भुत दर्शनबाट अभिभूत हुन्छन्। उनले समयलाई नै सबै प्राणीहरूलाई खाइरहेको देख्छन्। मानव घमण्ड र शक्तिको तुच्छता स्पष्ट देखिन्छ। अर्जुन झुक्छन् र कृष्णको दिव्यता स्वीकार्छन् र यस सत्य बुझ्छन् कि कृष्ण सबैको कारण, पालनकर्ता र अन्त्य हुन्। साथीहरू, अब हामी यसलाई हाम्रो जीवनसँग कसरी जोड्न सक्छौँ? भागवत गीताको 11औं अध्यायले केवल दिव्य प्रकाशनको कुरा होइन, यो हाम्रो जीवनलाई बुझ्ने र जिउने गहिरो पाठ हो। आउनुहोस्, कृष्णले दिनुभएको शिक्षा केही मन छुने उदाहरणहरूद्वारा बुझ्ने प्रयास गरौँ। नम्बर 1, ब्रह्माण्डमा आफ्नो स्थान बुझ्नुहोस्। कृष्णको ब्रह्माण्डीय स्वरूपमा अर्जुनले महसुस गर्छन् कि उनी एउटा ठूलो आपसमा जोडिएको ब्रह्माण्डको एक सानो भाग हुन्। त्यसैगरी हामी प्राय हाम्रो आफ्नै सानो विचार, महत्वाकांक्षा, समस्या र घमण्डमा फस्छौँ र ठूलो परिप्रेक्ष्य बिर्सन्छौँ। उदाहरणका लागि समुद्र किनारमा उभिएर छालहरूलाई दौडिरहेको हेर्नुहोस्। प्रत्येक छाल फरक हुन्छ, तर त्यो विशाल महासागरको अंश हो। हामी पनि ती छालहरू जस्तै हौँ, व्यक्तिगत तर सम्पूर्ण अस्तित्वसँग जोडिएका। आजको संसारमा हामी कहिलेकाहीँ यसरी व्यवहार गर्छौँ कि सबै कुरा हाम्रो वरिपरि घुमेको छ, हाम्रो सफलता, हाम्रो विचार, हाम्रो चाहना। तर कृष्णको विश्व स्वरूपले हामीलाई विनम्रता सिकाउँछ। तारा केवल एउटा व्यक्तिका लागि चम्किँदैनन्, तिनीहरू सबैका लागि चम्किन्छन्। साथीहरू, अर्को पटक जब तपाईँ कुनै समस्याले थिचिनुहुन्छ, केही समय रोकिनुहोस् र याद गर्नुहोस् कि तपाईँ ठूलो परिप्रेक्ष्यको एक भाग हुनुहुन्छ। यस सचेतताले शक्ति, शान्ति र स्पष्टता दिन्छ। दोस्रो रहेको छ, शुद्ध भक्ति, शुद्ध प्रेममा केन्द्रित हुनुहोस्। कृष्णले देखाउनुहुन्छ कि उहाँको मानव जस्तो स्वरूप सुलभ र प्रेममय केवल भक्ति मार्फत बुझ्न सकिन्छ, घमण्ड वा केवल बुद्धिबाट होइन। उदाहरणका लागि सम्झिनुहोस् आमाको आफ्नो बच्चाप्रतिको माया।
उनी पूर्णताको माग गर्दिनन्। उनी बच्चालाई केवल शुद्ध र गहिरो माया गर्दछिन्, चाहे जे होस्। कृष्णले त्यस्तै भक्तिबारे बोल्नुभएको छ। एउटा यस्तो प्रेम जसमा कुनै शर्त हुँदैनन् र त्यो केवल विश्वासमा आधारित हुन्छ। आजको प्रतिस्पर्धी संसारमा हामी अक्सर प्रेम र आभारको शक्ति बिर्सन्छौँ। भक्ति भनेको अरूको निस्वार्थ सेवा, जीवनका आशीर्वादहरूप्रति कृतज्ञता व्यक्त गर्नु वा साना क्षणहरूमा खुसी भेट्नु हो। साथीहरू, हरेक दिन तीनवटा कुरा सम्झिनुहोस् जसका लागि तपाईँ आभारी हुनुहुन्छ। यस आभारले तपाईँका कार्यहरूलाई अझ अर्थपूर्ण र गहिरो बनाओस्। तेस्रो रहेको छ, स्वीकार गर्ने गुण अपनाउनुहोस्। अर्जुन कृष्णको ब्रह्माण्डीय स्वरूपको विनाशकारी पक्ष देखेर भयभीत हुन्छन्, तर कृष्णले उनीलाई बुझाउँछन् कि सृष्टि र विनाश ब्रह्माण्डीय चक्रको भाग हुन्। उदाहरणका लागि एउटा वृक्षलाई हेर्नुहोस्। विचार गर्नुहोस्, शरद ऋतुमा यसका पातहरू सुकेर झर्छन्, तर यो विनाश वसन्त ऋतुमा नयाँ वृद्धि ल्याउनको लागि बाटो खोल्दछ। त्यस्तै हाम्रो जीवनमा अन्त्य पीडादायी हुन्छ, चाहे त्यो सम्बन्धको अन्त्य होस्, करियर वा जीवनका चरणहरूको अन्त्य होस्, तर यी नयाँ सुरुवातका लागि ठाउँ बनाउँदैछन्। सम्झिनुहोस् साथीहरू, कुनै पनि कुराको अन्त्य सम्पूर्ण संसारको अन्त्य होइन, ती केवल नयाँ सुरुवातहरूका लागि खाली ठाउँ बनाउने माध्यमहरू हुन्। साथीहरू, जब तपाईँले केही गुमाउनुहुन्छ वा अनिश्चितताको सामना गर्नुहुन्छ, रुखको चक्र सम्झिनुहोस्। विश्वास गर्नुहोस् कि जुन कुराको अन्त्य जस्तो लाग्छ त्यो प्राय नयाँ सुरुवातको प्रारम्भ हो। कृष्णको विश्व स्वरूपले हामीलाई बाहिरतिर ध्यान केन्द्रित गरेर अगाडि बढ्न प्रेरित गर्दछ। म के पाउन सक्छु भन्नुको सट्टा म कसरी सेवा गर्न सक्छु भन्ने सोच राख्नुहोस्। आफ्नो आन्तरिक दृष्टि मार्फत आफ्नो जीवनमा के हावी छ, अहङ्कार कि प्रेम? तपाईँले पछाडि छोडेर जाने विरासत के हो? सबैमा दिव्यताको अनुभूति गर्नुहोस्। प्रत्येक क्षण र व्यक्तिमा दिव्यता रहेको महसुस गर्नुहोस्। उदाहरणको लागि समुदायको लागि काम गर्नुहोस्, कसैलाई खाना खुवाउनुहोस् वा कसैको मनको पीडा सुन्नुहोस्। यी साना कार्यहरूले तपाईँ र उनीहरू दुवैलाई परिवर्तन गर्न सक्छ। कृष्णको सन्देश के हो भने भक्ति र सेवा मार्फत हामी परमात्मासँग जोडिन सक्छौँ। आजको संसारमा हामी अक्सर बाह्र सफलताका पछाडि दौडिन्छौँ र भित्री शान्तिलाई बिर्सन्छौँ। 11औं अध्यायले हामीलाई ठूलो परिप्रेक्ष्य देख्न, जीवनलाई माया, विनम्रता र स्वीकृतिको साथ पुनः समायोजन गर्न सम्झाउँछ। कृष्ण भन्नुहुन्छ, हे अर्जुन, केवल एकचित्त भक्ति मार्फत मलाई वास्तविक रूपमा जान्न, देख्न र महसुस गर्न सकिन्छ। भक्ति, विनम्रता र निस्वार्थताका साथ बाँच्दा हामी आफ्नो उच्चतम सम्भावनालाई चिन्न सक्छौँ। यस ज्ञानलाई अँगालौँ र आफूलाई उत्कृष्ट बनाउने यात्रामा अगाडि बढौँ। तपाईँको विचार, अनुभव र यो ज्ञानले तपाईँलाई कसरी स्पर्श गर्यो भनेर प्रतिक्रिया जनाउनुहोला। हामी सँगै सिक्न र एकअर्कालाई प्रेरित गर्न सक्छौँ। धन्यवाद।